मात्र दिनुहोस् भने मलाई धकाले धकाले।
आकृति दाँत नै हल्यो। हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि त्यसपछि अहिले चाहिँ हामी भर्खर उठेको, अनि त्यही भएर नि भ्लग स्टार्ट गरिहालेको, किनकि आजकै भ्लग हो नि त। मेरो दिदी भेनाजु अस्ति राति आइपुग्नु भएको छ, अनि त्यसपछि उहाँहरू चाहिँ अहिले सुतिरहनु भएको छ। अनि त्यसपछि हिजो चाहिँ हामी बजार घुमेको थियौँ नि त दिनभरि, अनि त्यही भएर थकाइ लाग्यो होला। हाम्रो मम्मी चाहिँ यहाँ थाङ्नाहरू सबै हालिदिनु सक्नुभयो, थाक्रा हो कि थाङ्ना के भन्छ। अनि त्यहाँपछि अस्ति सिमीहरू लाउनु भएको थियो नि त बारी खनेर, अनि त्यही यत्रो यत्रो भइसक्यो सिमी बोडी। अनि यता ए बोडी त होइन होला खै, करेला। अनि त्यसपछि ऊ त्यता भिन्डी चाहिँ राम्रो भएन। अनि त्यसपछि हेर्नु न आँप चाहिँ यत्रो यत्रो भइसक्यो। अब यो बोटको आँपहरू छ नि त, अनि त्यसपछि त्यो पकाएर भन्दा नि काँचै मिठो हुन्छ के। अनि आकृति यहीँ चाहिँ यता छिन्, यिनी चाहिँ अघि उठेर यता आएर अनि फेरि अनि भिनाजु चाहिँ यता हुनुहुन्छ, यता हुनुहुन्छ भिनाजु चाहिँ। अनि ऊ चाहिँ त्यहाँ तना उयो के अरे सिरक पट्याउँदै छिन्। ल अनि अब चाहिँ एकछिनपछि भेट्छ, किन जानु लागेको। अनि अब चाहिँ हामी सब्जी किन जानु लागेको। अनि आकृतिलाई चाहिँ भान्टाहरू खान मन लाग्यो, अनि त्यहाँ हेरौँ अब के के सब्जीहरू रहेछ, हेर्नु पनि पऱ्यो नि त के के छ भनेर। अनि त्यसपछि भान्टा पनि अस्ति नै ल्याएको सबै कुहिया कि छान्न जान्नुपर्छ अरे, भेन्टा पनि छान्न आउनेलाई मात्रै राम्रो हो अरे, छान्न नआउनेलाई सक्दैन अरे, हतपत कसैले छान्न सक्दैन अरे भ्यान्टा चाहिँ, किनकि त्यहाँनिर यत्रो यत्रो पाल पऱ्यो भने पनि कुहिएको हुन्छ अरे भित्र भ्यान्टा भन्ने चिज चाहिँ त्यस्तो हो अरे। अनि होइन त्यो तिमीले हाई भन्छ कि भन्दैन भनेर राखिराखेँ, अनि ऊ पनि आउनु लाग्यो। अनि अब चाहिँ हामी यतापट्टि जानुपर्ने हुन्छ सब्जी लिनलाई। अनि आज चाहिँ मेरो रिजल्ट आउँछ, रिजल्ट आज मेरो रिजल्ट आउँछ। अहिले एकछिनमा स्कुल जानुपर्ने हुन्छ। फेरि हामी चाहिँ कसको चप्पल लगाएर आयो? तिमीले चप्पल लाउँछ अरे, त्यो छिटो चप्पल लगाएर म आयो कि अरू बाटो रहेछ। तिमीलाई रमाइलो लागिरह यता हेर त, हाई भन, हाई भन, रमाइलो लागिरह। अँ तिम्रो साथी हेर, त्यहाँ तिम्रो साथी के रे? तिम्रो स्कुलको बस होइन यो होला? को को रे? के टिकटिक टिकटिक महिला टिकटिक भन्छ, अटोलाई टिकटिक भन्छ। हजुर हजुर, त्यो पनि अटोलाई टिकटिक भन्छ, टिकटक भन्दैन मारु, अटोलाई चाहिँ टिकटिक भन्दो रहेछ यता उयो भाइहरूले चाहिँ। के रे के अरे ठुलो बोल न केही। अँ टिकटिक टिकटिक। अनि यहाँ यताहरू चाहिँ पशुपति मन्दिर जान्छ, उता चाहिँ पशुपति मन्दिर छ। यहाँ चाहिँ अस्ति नै उयो भवनमा चाहिँ अस्ति नै कति 4-5 दिन कति सप्ताहहरू लागिरहेको थियो, अनि त्यो सप्ताहहरू हो कि के हो लागेको थियो। यता हो कताका? ल अनि हामी सब्जी पसल चाहिँ आयौँ, यता सागहरू रहेछ। अनि यहाँ भान्टा चाहिँ जस्तो पाए त्यस्तै हुन्न। अनि यता हेर्नु यस्तो यस्तो सब्जीहरू रहेछ यतातिर चाहिँ। अनि अब यो भान्टा छान्नुपर्ने हुन्छ। अब चाहिँ एकछिनपछि भेट्छ। ल अनि अब चाहिँ हामी ढुङ्ग्री किन्न आएको यतातिर। अनि यहाँ ढुङ्ग्री आएको त किन्नु न यहाँ देख्नु ल, यसरी आन्टीलाई मैले चाहिँ यहाँनिर चाहिँ ढुङ्ग्री आएको छ नि, यहाँबाट चाहिँ एउटा छुट्याएर दिनु हुँदैन नि त। अनि त्यही भएर अनि यहाँ आन्टीलाई लिन्न भनेको कि यहाँनिर ढुङ्ग्री लिन्न भनेर भनेको, अनि त्यही भएर आन्टीले चाहिँ लिन लानु भएको ढुङ्ग्री, किनकि यसरी छुट्याएर यहाँबाट पाउँदैन नि त, अनि दोकानमा भए पो पाउँछ त। अनि यत्तिको भनेको मान्ने आन्टी चाहिँ हुनुपर्छ यहाँनिर। प्रायः हामी यही पसलमा आइरहेको हुन्छौँ नि त, अनि त्यही भएर गर्ने भिनाजु चाहिँ हुनुपर्छ है जिन्दगीमा। किनभने हिजो राति आकृति भिनाजु अनि त्यसपछि मम्मीहरू उता जानुभएको थियो, म चाहिँ घरमै थिएँ नि त। अनि त मार्केट जानुभएको थियो। अनि त्यसपछि म त सुतिसाथी चाहने नै उनीहरूलाई चाहिँ अब राति राति त अब मार्केट घुम्न जान मजा आउँछ होला कि। अनि त्यही भएर अस्ति नै पनि राति राति मार्केट घुम्न जानुभएको थियो, हिजो पनि जानुभएको रहेछ। अनि मेरो लागि ल्याइदिनु भएको थियो नि त, म त सुतिसकेको थिएँ। अनि त्यही भएर राखिदिनु भएको रहेछ। अनि अहिले भर्खर दिए कि मलाई हेर्नु, मेरो लागि ल्याइदिनु भएको।
त्यो के हो त्यो प्लास्टिकमा के हो?
अनि आकी दिदी लाउने छ समात्दैन एकचोटि। आऊ त, तिम्रो औँला दियो होला, दे उसको औँला।
त्यही बसेर समातिदिनु है, त्यो हात दिने तपाईँको।
मलाई चाहिँ हो नयाँ खालको ट्राई गर्नु मन लाग्थ्यो, किनकि यो नयाँ आएछ होइन, नयाँ यो मैले ट्राई गरेको थिइनँ, नयाँ खालको। अब बस न तिमी, बस न।
नयाँ खालको ट्राई गर्नु मन लाग्यो, अनि त्यसपछि नयाँ खालको ल्याउनु भएछ। अनि चाउचाउ पनि नयाँ खालको मैले ट्राई गरेको छैन। अनि त्यसपछि म्यागी चाहिँ मैले खाएको छु, म्यागी पनि ल्याउनु भएको रहेछ, मेरो लागि भनेर ल्याउनु भएको छ यति चाहिँ। Thank you so much मेरो भिनाजु, प्यारो भिनाजु, तपाईँलाई धेरै धेरै माया, तपाईँले मलाई यस्तो प्रकारले माया गरिरहनु, यस्तो खानेकुराहरू ल्याइदिनु। हुन त यस्तो खानेकुराहरू ल्याइदिनु पर्दैन थियो, त्यही पनि ल्याइदिइहाल्नु भएको थियो, त्यही पनि धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। फेरि लिएर मेरो भिनाजुले मलाई अलिक धेरै माया गर्नुहुन्छ, देख्नुभयो यति राति राति गएर पनि ल्याइदिनु भयो, मलाई सम्झेर ल्याइदिनु भयो। अनि त्यसपछि कसैलाई खान नदिकन राखिदिनु भएको, अब कसैलाई खान नदिकन राखिदिनु भएको रहेछ। अनि त्यसपछि अघि नै उठ्नु भएको थियो भिनाजु, अनि त्यतिखेर दिनुभएको मलाई। अनि आकृतिको चाहिँ हिजो के भयो देखाइदियो त औँला, आउने बित्तिकै यिनले चाहिँ घाउ बनाइसके। के नङ पनि कति लामो लामो छ नि, हेर्नु न यहाँ नङ देखाउ त, नङ काट्नुपर्छ सबै, यस्तो बेला नङहरू पाल्नु हुँदैन। अनि नङ पालेर चाहिँ अनि नङ भाँचेर कस्तो भएको थियो, रगतै रगत भएको थियो। अनि एकछिन त्यो टेप लगाएर फेरि रगत नधानेर फेरि त्यो टेप खोलेर आइसले सेकेर अनि फेरि पछि लगाएको। लोकल के अरे लोकलले भन्छ होइन गाउँको, अनि गाउँको लोकल आलु, अनि त्यसपछि मेवा, अनि यो के अरे पिँडालु होइन, पिँडालु हेर्नु यो चाहिँ आकृति लिएर आएकी हुन्। अनि त्यसपछि आकृति र भिनाजुले। अनि अर्को खै अनि ए फलफुलहरू चाहिँ यति धेरै बोकेर आएको थियो नि आकृतिले, पर्दैन थियो यति धेरै बोक्नु। रिजल्ट लिन जानु लागेको है।
के अरे त्यो जम्मा भइसके सबै
अब चाहिँ हामी एकछिन चुप लाग न, म बोल्छु पहिला।
पहिला सुरुमा यताबाट
आफन्ती भन्ने हो।
ए अँ नाइ के भिनाजु, पहिला सुरुमा जानु परेन, पहिला सुरुमा स्कुल जानुपर्छ अनि मात्रै हो कि, पहिला हामी स्कुल जाने हो।
पानीपुरी खान जाने, पानी किन? अह
अनि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ त?
एकदम म त पानीपुरी खानु, यो रिजल्ट भन्दा नि म त पानीपुरी खानु एक्साइटेड।
यस्तो यस्तो हुन्छ भिनाजु, हेर्नु यस्तो नि भिनाजु हुन्छ।
किन पानीपुरी खान थाल्दा मनोज एक नम्बरको के अरे केटी जस्तो हो मान्छे।
आमा हिजो रिसाउनु भएन भिनाजु, अनि पानीपुरी नखाने रिसाएर नखानु भयो भिनाजुले। अनि लास्टमा त अनि अझै एक प्लेट हालिदिनु न अरे क्या, हामी त त्यही एउटा मात्रै भिनाजुलाई खुवाउने, अरू सबै हाल्छ। ल मेरो पेन
ए मनोज चाहिँ क्यामेरामा ऊ मात्र देखाउँछ भने मलाई धकाले धकाले
हो भिनाजु, होइन भिनाजुले चाहिँ आखिरलाई धकाले धकाले गर्नुभयो अरे क्या।
होइन
हेर्नु नि आखिर त्यति ढिलो बोल्छ, मेरो भिनाजुलाई नराम्रो बनाउनु थियो।
अनि कामै छैन कि रौसी।
लस्सी खानु भने
कि भिनाजुको चप्पली फेरि हामी भिनाजु चाहिँ खतरा खतरा हुन्छ नि चप्पल। लस्सी हाम्रो घरमा अस्ति बनाएको लस्सी कस्तो मिठो थियो। अनि हेर्नु जिम गर्न चाहिँ जग्गा पनि छोड्नु भएन। त्यो चाहिँ कसरी खेल्ने भिनाजु, उयो चाहिँ कसरी खेल्ने उयो। अनि उताबाट गाडी कुदाउनु, टिरिङ टिरिङ घन्टी बजाउँदै जाउँ न साथैमा खै के भन्थ्यो। अनि हामी चाहिँ यता पानीपुरी खान आयौँ, जे गरेर भए पनि झन् सिधै स्कुल जाउँ भनेको मान्नु भएन भिनाजु। अनि भिनाजुलाई चाहिँ यो पुराको पानीपुरीले जसरी भए पनि जता गए पनि तानिरहन्छ नि त, अनि त्यही भएर हो। अनि यहाँनिर दुईजनाले हजुर अँ आउनु भएन, अनि दुईजनाले मलाई हँसाउँछ, आकृतिको अगाडिको दाँत नै हल्लियो, आकृतिको चाहिँ अगाडिको दाँत पनि हल्लिसक्यो चल्ला चल्ला बाटोमा हिही गर्दा गर्दा, त्यही भएर धेरै हाँस्नुहुन्न भनेको कारण त्यही हो। अहिले चाहिँ हामी स्कुलबाट पनि आइसक्यौँ। अनि फ्यानको आवाज काट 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 आयो होला होइन। अनि त्यसपछि म के भयो त अब आकृतिकै मुखबाट सुन्नु,
के भयो?
म के भयो
पास भाइ राम्रो।
कस्तो है मम्मी, तपाईँलाई कस्तो लागिरह?
मलाई खुसी लागेको पास भएकोमा। न कोचिङ
मम्मीलाई त्यहाँ झस्को पसेको कि अघि नै पनि है, त्यहाँ चरक चरक भइरहेको हेर्नु न, बोल्दा बोल्दै त्यहाँ
ल्याउन
पढ्न मान्यो, न ट्युसन पढ्न मान्यो, न कोचिङ पढ्न मान्यो, त्यही पनि पास भयो।
खाना आऊ भने क्या अन्त
अनि त्यसपछि अघि बाबालाई फोन गरेर सुनाएको, बाबाले म त्यो बनाउँछु भने बिर्सिहालेँ कि, खुसीले कतिखेर भन्नु जस्तो भइरहेको थियो नि त, अनि त्यही भएर बिर्सिहालेँ। अनि त्यही बाबाले त्यसरी कि thank you छोरी, मलाई यस्तो खुसीको खबर सुनाएकोमा अरे। मेरो आवाज अलिक सानै आइरह होला होइन, क्याट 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 बजेको कि यो फ्यान यस्तै हो, यो उता कोठाको थियो, उता कोठामा क्याट क्याट बज्यो भनेर किचन कोठामा ल्याएको कि किचन कोठामा त्यति खुल्दैन नि त, अनि त्यही भएर। अनि अहिले चाहिँ चटपटे बनाउनु लाग्नु भएको छ, हेर्न सक्नुहुन्छ। अनि त्यहाँपछि आकृति भ्यात्त पारेर बसेको थियो, अलिक मजाले बस्छ अनि हेर्न सक्नुहुन्छ यस चटपटे त मूल्याङ्कन भएको छ मम्मीले यसरी पहिला सुरुमा।
हेर मम्मीले गर्दा कि है घुम्नु बाहिर
अनि ल अनि अब चाहिँ चटपटे खानुपर्ने हुन्छ, तर म चटपटे खाँदिनँ, मलाई त्यति साह्रो वाउ लाग्दैन कि चटपटे। अनि म चाहिँ चिया बनाएर खान्छु, हजुर थाहा नि होला। हजुर के अरे
तिमीहरूले तिमीहरूले खाएर आइसकेको थियो ल मम्मी मम्मी
खाएन खाएन है, खाएन।
मम्मी कस्तो तिमीले अघिसम्म आज खाने हो भनेको थियो, अनि नखाने भने चाहिँ मलाई थाहा भइहाल्यो।
यो मम्मी के अरे मम्मी?
अघिसम्म तिमीले चटपटी खाने हो आज त हुँदैन भनेको थियो, अनि अहिले नखाने भने तिमीलाई खाएर आयो भने मलाई थाहा भइसक्यो।
खाएन हामीले।
छैन।
खा।
तिमीलाई 50 रुपियाँ थाहा होला सक्दैन।
अँ
त्यहाँदेखि मम्मी चाहिँ पोखरादेखिबाटै मलाई सबैभन्दा मिठो चटपटे लाग्ने,
अलिक बोलाई।
म त्यहाँको भन्दा मिठो बनाएको।
चटपटे पानीपुरी खाने भनेको मिठो लाग्ने भनेको हेटौँडाको र दमौलीको भने अनि भएको कि।
हामी चाहिँ लोकल धनियाँ हेर्नु न कस्तो राम्रो है लोकल धनियाँ।
ए छिटो गर नि, किन समाएर बसेको छौ रे?
अनि त्यसपछि म खाने पाचक मलाई देऊ न,
धनियाँ काट न, काट्यो आकृति।
अँ हालिसक्यो त काटेर।
मलाई देऊ न। अनि हामीले चाहिँ खाएको हो चटपट।
के भन्नु
न दियो मलाई
मलाई
मिठो पाचक पनि, तर म चटपटी खान्न होइन, अलिकति खान्छु, मम्मी बनाएको खान्छु। ल अनि अब चटपटीहरू खानु, म चाहिँ चिया खान्छु, हजुरलाई थाहा नै होला नि त मलाई चिया खानुपर्छ भनेर। हजुरले मलाई कतिजना थाहा होला कि नै, मेरो भ्लग हेर्नेहरूलाई पनि भनेको छु नि त हजुरहरूलाई। मलाई यो खानु मैले के भएको मेरो बोली छ्या, म आफैलाई इरिटेट लाग्ने क्या आफ्नो भ्लग हेर्दाखेरि नै, के त्यो एडिट गर्ने हेर्छु नि, अनि त्यसैले खै के पो हो मैले, अनि त्यही भएर खै त्यस्तै के समथिङ खै त्यही के थियो कि म यस्तो आफूलाई एडिट लगाइरह भने त्यो यो एडिट गर्ने बेला कि इरिटेट लगाइरह भने एडिट लगाइरह भने फेरि छ्या मेरो बोली लास्टै भयो, मेरो बोली के भयो, के बोल्छु भन्दाखेरि के बोल्छु, के बोल्छु भन्दाखेरि के बोल्छु, अनि के बोल्छु भन्दाखेरि कसैको चित्त दुख्ने कुरा बोलिसकेको हुन्छु, कस्तो अचम्म भएको कि मेरो बोली नै। अनि बोल्दै गएपछि त्यही कुरा दोहोऱ्याएको दोहोऱ्याइ गर्ने भएको कि त्यसैले, अनि त्यही भएर भन्ने बानी भएको भने छ्या तपाईँहरूलाई पनि दिक्क लाग्छ होला है, मलाई त्यस्तो दिक्क लाग्यो होइन कि आफूलाई कस्तो बोली पछि थाहा हुने कि बोल्दाखेरि केही थाहा नपाउने, अनि बोलिसकेपछि पछि थाहा हुने कि छ्या मेरो बोली त। तर मलाई माया गरिदिनुहोस्। अनि अब चाहिँ चटपटे पनि रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चटपटे यता चटपटे खाने मान्छेहरू हेर्नु। अनि भिनाजु कस्तो लाग्यो चटपटे?
हजुर। एकदम दामी।
मेरो मम्मीले बनाएको मिठो कि, मतलब हाम्रो मम्मीले बनाएको मिठो कि उता दोकानतिर बनाएको?
खानु बसेर खानु हुँदैन, मैले राति नराम्रो नराम्रो चटपटे छु।
ऊ नाटकबारी आएको त्यसले भन्नु त भिनाजु, कहाँनिरको चटपटे मिठो?
यहीँ बनाएको छ।
घरमा बनाएको चटपटे मम्मीको मन राख्दिनँ मात्रै त होइन नि। अनि तिमीलाई भाइ यहीँको तिमीलाई कस्तो लाग्यो चटपटे? अनि मम्मी तपाईँलाई आफूले बनाएको चटपटे आफूलाई कस्तो लाग्यो?
ए मलाई त जहिले पनि मैले बनाएको बबाल लाग्छ।
ऊ हेर नि फेरि आफ्नो त्यसो भन्नु न कि मलाई आफूले बनाएको नमिठो लाग्छ भन्नु न।
म त आफूले बनाएको नि आफूलाई मिठो लाग्छ, त्यही भएर मलाई झन् बुढी होइन, बुढी हो म।
आकृति बुढी। अनि अब चाहिँ यहाँनिर खानुपर्ने हुन्छ चटपटे। अनि म चाहिँ एक दुई चम्चा मात्रै खान्छु, मलाई चाहिँ साह्रो मन पर्दैन, त्यो पनि खानु मैले त चाहे पनि छैन।
अहिले खायो भने गमकाएको हो।
हो
खान्छ तिमीले साँच्ची है।
बाबा मिठो मिठो
त्यो मैले
चटपटे पछाडि खोल्नुपर्छ त।
हाल्यो भने मिठो हुन्छ, तिमीलाई हामी अझै हाल्दैन।
ल अनि अब चाहिँ एकछिन खाइदियो भेट्छ।
मसला हाल्छ।
खाजाहरू पनि खाएर भ्याइसक्यौँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यतिको माया गर्ने बुढा चाहिँ पाउनुपर्छ, सबैको भाग्यमा हुनुपर्छ। अनि त्यसपछि हेर्नु यति सेयर गरिदिनुहुन्छ आफ्नो बुढीको। अनि त्यसपछि ल अनि आजलाई चाहिँ भ्लग यति नै, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।